हेलो साथीहरू, नमस्ते। हेर्नुहोस् त, मैले चाहिँ आज ओर्किड देखाउन मन लागेर है तपाईँहरूलाई सेयर गरेको है। कस्तो राम्रो भएको छ। अनि यो चाहिँ थर्ड इयर यसरी फ्लावर भएको हो है। अनि यो चाहिँ मेरो बर्थडे प्रेजेन्ट हो के साथीहरू, यस्तो छ है। मैले उता पनि देखाउँछु ल। अनि के साथीहरू, यो ओर्किड पनि, यो पनि मेरो बर्थडे प्रेजेन्टै हो है। अनि यो चाहिँ यो अहिलेको यो इयरको बर्थडे प्रेजेन्ट हो है। अनि यो पनि हो के। अनि यो पालि चाहिँ मलाई के अरे, उहाँहरूले चाहिँ के भन्छ, ठुलो जेठाजु जेठानी, माइला जेठाजु जेठानीहरूले अनि डेलभेनाले चाहिँ के अरे दिनुभएको थियो के, ओर्किडै दिनुभएको थियो। अनि अर्को चाहिँ उता किचनमा छ है। यो चाहिँ यता विन्डो सिलमा राखेको। हेर्नु न कस्तो ठुलो ठुलो पात के है, यस्तो माया लाग्दो। यो चाहिँ अलिक सानो छ है। अनि एभ्री मर्निङ बिहान उठेर हेर्दाखेरि चाहिँ कस्तो आनन्द लाग्छ कि यो के अरे उमा चाहिँ। यतातिर चाहिँ मेरो जेड प्लान्ट एकदम उस भइरहेको छ। यो कति बच्चाहरू निकालेर अर्को ट्रान्सप्लान्ट गरेँ है। अनि यो चाहिँ मेरो यो हो कि यसको माउ चाहिँ। अनि यो चाहिँ मलाई मेरो उर्मिला साथीले दिएको कि। अनि बाहिर पनि फलाउ फलाउनु हुँदैछ है। अनि पछि यो पनि, यो चाहिँ मैले कस्तो मेरो जेठानी दिदीले दिनुभएको हो कि के हो, कि मेरो साथीले ल्याइदिएको कि के हो है, मैले कस्तो भुलेँ हो। सानो थियो अनि अहिले चाहिँ यो ठुलो भएको छ। कता कता मेरो साथीहरूले ल्याइदिएको जस्तो पनि लाग्छ है। कस्तो भुलेँ हो म त। यो चाहिँ साथीहरू मेरो स्नेक, ए सरी, स्पाइडर प्लान्ट हो है। अनि यो नि मेरो ठुलो जेठानी दिदीले दिनुभएको हो। यस्तो भएको छ यो झरेर। अनि यसलाई अर्कोमा सार्न छ है। अनि यो चाहिँ मेरो एलोभेरा होइन, अस्ति नै मैले भिडियो बनाएको थिएँ नि सानो सानो, अनि फेरि यत्रो ठुलो भइसक्यो साथीहरू। ए मैले भन्थेँ नि एकदम आउँछ भनेर कि। अनि यो चाहिँ अस्ति मैले टिन्ता गरेको, ल हेर्नु त, यो बच्चाहरू निस्केको यसरी किन यसरी निस्केको यस्तो यो यहाँ न्यानो भएर होला है। यति सप्रिन्छ कि यो कति पानी नै नहालेर कक्रक्कै पर्दाखेरि पनि मर्दैन भन्ने कि, के साह्रो यो मलिनो भएछ हौ यहाँ। हेर्नु त, यस्तै टछाट मछाट हुँदै निस्किएको साथीहरू। मैले यो माउहरूलाई मात्रै टिन्ता राखिदिएको थिएँ कि। अनि यहाँ चाहिँ साथीहरू छ कि यो चाहिँ केराको बोट हो है। मेरो माइली जेठानीले एउटा सानो बेला दिनुभएको थियो, मैले बच्चा निकालेर अनि के अरे थुप्रै बनाएको छु। यो चाहिँ स्नेक प्लान्ट हो। अनि 2 वर्ष अगाडि उसले के भन्छ अरे, छोरीहरूले आफ्नो बाबालाई फादर्स डे गिफ्ट दिएको थियो है। अनि एक छ्याल बाहिर मरेर पनि फेरि यो अर्को सारेको के, त्यही नत्र भए यत्रो ठुलो हुन्थ्यो। यो चाहिँ के साथीहरू, मलाई यसको नाम थाहा छैन कि, तर यो चाहिँ 4 वर्ष अगाडि मेरो सुशीला साथीले ल्याइदिएको है। सानो थियो, यो पनि ठुलो भएको छ। तर मैले यस्तो प्लान्ट चाहिँ गार्डन सेन्टरमा कहिल्यै देखेको छैन, कसैको घरमा पनि देखेको छैन क्या, युनिक छ। अनि अघि मैले भन्थेँ नि, यसरी बच्चा यसरी काट्छ होइन। फर्स्ट इयर त मैले मारेँ कि छिटै छुट्याइदिएर बिचरा जरा हाल्नु नपाउँदै। अनि अहिले चाहिँ यो सेकेन्ड हो। अनि यतातिर पनि जेड प्लान्ट छ। यो प्लान्ट पनि यति सजिलो हुँदो रहेछ साथीहरू, यसरी भाँचेर कच्चा गरेपछि त्यहीँबाट हुने है। अनि त्यो अस्तिको पालिमा त्यो बच्चाहरू यसरी जम्मै गरेको, अब यहीँबाट फेरि बच्चा काट्छ कि साथीहरू। यतातिर पनि यस्तै छ साथीहरू प्लान्ट। अनि के साथीहरू, यो मेरो किचनको विन्डोमा के यस्तो राम्रो पोजिसन हुन्छ कि सनलाइटको, अनि त्यही भएर हेर्नु न यस्तो राम्रो भइराखेको छ होइन। अनि यो चाहिँ हो कि पर्लको प्लान्ट है, सानो थियो, अहिले चाहिँ यो पनि बढ्दैछ साथीहरू। अनि यो चाहिँ मैले बिहान यहाँ के अरे पानीमा हालेर राखेको थियो, अनि फेरि यहाँ माटोमा हालिदिएको है साथीहरू। यो जेड प्लान्ट के साथीहरू, मलाई रड दिदीले, दिदीको ठुलो थियो नि त, अनि कटिङ गर्नु रहेछ क्या, अनि त्यही भएर मैले चाहिँ यहाँ ल्याएर सारेको। अनि अघि देखाएको पनि यसैकै दिदीबहिनी हो कि दाजुभाइ हो कि है। अनि पछि यो पनि नेपालको एलोभेरा हो, अलि काँडेदारको हुन्छ, तर गोदी चाहिँ त्यति हुँदैन कि साथीहरू, अमेरिकाको जस्तो। अनि यो पनि मलाई मेरो शर्मिला साथीले दिएको जस्तो लाग्छ। अनि यो चाहिँ कि साथीहरू हेर्नु न, यस्तो साह्रै डेलिकेट छ है यो, तर देख्दा नै राम्रो छ। तर यति सजिलोसँग सर्छ कि हेर्नु न, यहाँ यस्तो छ। यसलाई पानी के अरे मल अलिक थपिदिनु पर्ने भएको छ। यहाँ झम्म थियो कि झाँटेर अनि जम्मै भाँचेर यति मुठा के अरे मैले फालिदिएको कि, त्यही भएर बिचरा खाली भएको छ। अनि अरू चाहिँ यसै झरेको छ साथीहरू। हेलो साथीहरू, मैले चाहिँ प्लान्टको भिडियो बनाउँदा बनाउँदा पोस्टम्यान आयो कि, अनि पछि मैले यसरी हेरेको त दिलभेनाको नाम थियो। अनि पछि चाहिँ तपाईँको पार्सल आएको छ भनेर भन्दा चाहिँ होइन मेरो त तिम्रो हो भनेर भन्नुभएको थियो। तर पछि त होइन तपाईँको नाम छ भनेर भनेको त ए अँ भनेर अनि दिलभेनाले च्याप्पै यसरी खोलिहाल्नु भयो होइन। अनि खोलेपछि चाहिँ अनि ए होइन होइन यो त तिमीले खोल्नुपर्छ भनेर भन्यो है। अनि पछि अँ किन भनेर भनेको, अनि खोल न खोल भनेर भन्नुभयो। अनि तिमीले खोल भनेपछि पक्कै पनि मेरो लागि केही आएको होला भनेर बुझेँ नि त मैले। अनि त्यही भएर फेरि के भन्छ अरे यो भिडियो के अरे भिडियो यो पनि के अरे क्याप्चर गरेको थिएँ कि। अनि त्यही भएर दिलभेनाले अलरेडी यस्तो गर्नुभएको थियो, तर भित्र चाहिँ हेर्नु भएन, अनि तिमी नै हेर भनेर भन्नुभयो क्या। अनि त्यही भएर मैले चाहिँ हाफ अनबक्सिङ, हाफ चाहिँ दिलभेनाले गर्नुभयो, मैले चाहिँ हाफ गर्नु खोजेको। अनि के भन्नु के रहेछ, दुध त छ त। के हो यो त, तासको पट्टा जस्तो छ त। अपुइ नि, तपाईँहरूले नि इमेजिन गर्नुभएको छैन होला यहाँ के छ भनेर क्या, यत्रो धेरै। अनि गेस गर्नु के होला? ए यो के इमेजिनेसन, यो चाहिँ यो रहेछ क्या, मेरो के भन्छ अरे के अरे मेरो सानो बिजनेसको लागि कि त्यो कार्ड बनाइदिनु भएको रहेछ। मलाई भन्नु नै भएको थिएन अस्ति नै। अनि ए यस्तो रहेछ, ए यस्तो, अनि यस्तो यस्तो रहेछ साथीहरू। ल म चाहिँ अहिले पछि दिलभेनालाई thank you भन्छु है। अनि यो भिडियो बनाउँदा बनाउँदाखेरि के मैले चाहिँ यो के भन्छ अरे टिकटकबाट के अरे त्यो स्प्रे मगाएको थिएँ कि त्यहाँ देखेर के। अनि यो चाहिँ भिडियो अन गर्दा गर्दा यो पनि क्याप्चर गरिहालौँ भनेर के। यो चाहिँ ऊ हो कि सिरम हो कि, अनि यो चाहिँ 50 ml को। अनि यो चाहिँ के भन्छ अरे यो स्किनको लागि चाहिँ हाइड्रेट हुनको लागि चाहिँ अनि साथ स्प्रे गर्छ कि। अनि यो चाहिँ के भनेछ, first spray serum hydrate and radiant skin, double layer serum enriched with white truffle from Italy। यो चाहिँ मैले टिकटकबाट मगाएको थिएँ कि। अनि कति पाउन्ड थियो हौ, ए कति 16 पाउन्ड पर्ने थियो, अनि अलिकति घटाएर चाहिँ 11 पाउन्ड भएको रहेछ। अनि तर 100 ml किने भएदेखि झन् अलिक फाइदा हुन्थ्यो है, किनभने 15 पाउन्ड थियो नि त। अनि यो चाहिँ 50को चाहिँ 11 पाउन्ड थियो। अनि त्यही भएर चाहिँ अब फाइदा त त्यही 15 पाउन्डकै हुन्थ्यो। तर खै के भयो के भयो, मैले चाहिँ यो क्लिक गरेछु होइन। अनि तर मैले सोचेको थिएँ कि यो चाहिँ के भन्छ अरे मेकअप गरेपछि अनि लगाउने होला भनेर मैले चाहिँ त्यो बुझेको थिएँ, मैले राम्रोसँग नहेरेको रहेछ। अनि तर अहिले चाहिँ आएर यसो हेर्दाखेरि चाहिँ यो त बिफोर त्यो के भन्छ अरे मेकअप गर्नुभन्दा अगाडि पो लगाउने जस्तो रहेछ। तर हुन्छ होला हौ त्यसै, कस्तो पर्फ्युम जस्तो लाएर सुँघिराखेको। मलाई के साथीहरू हे फिभर भएको छ कि, अनि त्यही भएर कस्तो मेरो भोइस पनि अर्कै आएको छ होला होइन। अनि नाक ब्लक भएको छ, अनि त्यही हो। अनि मैले चाहिँ मेकअप गरेको छु कि, किनभने अहिले बाहिर जाँदैछु नि त, अनि त्यही भएर हो। घर बस्दा पनि कस्तो मेकअप गरेर बसेको भन्ने होला फेरि, तर प्रायः मैले चाहिँ यो लिपस्टिक चाहिँ जहिले लगाएको हुन्छ कि साथीहरू। अनि बिफोर मेकअप अप्लाई गर्ने रहेछ है, मेड इन कोरिया अरे। अनि तर अहिले त मैले मेकअप गरिसक्यो, तर मैले चाहिँ पछि लगाउँदा हुन्छ होला पछि के, अनि हाइड्रेट हुने भनेपछि अनि पछि पछि पनि लगाउँदा भइहाल्छ होइन र। अनि के साथीहरू, मैले के टिकटकबाट थाहा छ यो पनि मगाएको के। अनि यसलाई चाहिँ कति 12 पाउन्ड भनेको थियो, 12 पाउन्ड। अनि सिपिङ चार्ज गर्दाखेरि चाहिँ त्यस्तै 15 पाउन्ड लागेको थियो होला, तर यो पनि घटाएको थियो होइन। अनि पछि मैले अर्को यो पनि मैले टिकटकबाट मगाएको कि, अनि यो चाहिँ सस्तो थियो I think त्यही 7 पाउन्ड जति थियो है। अनि के भन्छ र, अहिले कस्तो गर्मी भएको छ नि त इङ्ल्यान्डमा। अनि तपाईँहरू इङ्ल्यान्डमा हुनुहुन्छ भने चाहिँ के अरे यस्तै फ्यान यस्तो छ, ए राम्रो छ, यस्तो शीतल आउँछ होइन। अनि यो चाहिँ अलिक सस्तो छ, 7 पाउन्ड जति जति थियो कि। अनि यदि तपाईँहरू बस्नुको के युकेमा हुनुहुन्छ अनि तपाईँहरूसँग टिकटकमा साथी हुनुहुन्छ भने चाहिँ मैले मेरो त्यो टिकटकको मेरो उसमा चाहिँ के भन्छ अरे त्यो सोकेसमा राखेको छु कि, तपाईँहरू त्यहाँ भिजिट गर्नुभयो भने चाहिँ, क्लिक गर्नुभयो भने चाहिँ अनि यो छ। अनि यो वाला पनि छ र त। अनि यो पनि एकदम फास्ट छ है। अनि दिलभेनाले चाहिँ हामी चाहिँ कम्पिटिसन गरेको के, के भन्छ अरे, फ्यान किन्ने भन्यो। अनि मैले चाहिँ म टिकटकबाट किन्छु भन्यो। अनि दिलभेनाले चाहिँ ए टिकटकको त एकछिन नै हुँदैन, एमाजोनमा राम्रो हुन्छ भन्नुभयो कि। अनि त्यही भएर दिलभेनाले चाहिँ एमाजोनबाट किन्नुभयो कि, तर यसको डबल के त्यो, तर योभन्दा फेरि सानो चिटिक्कको छ होइन, तर अहिले छोरीले यसको लगेको छ, नत्र भए मैले देखाइदिन्थेँ है। तर त्यो पनि पावरफुलै छ सानो त। अनि बत्ती पनि बल्दो रहेछ। अनि ल अफै भएन त। के भन्छ अरे हजुर, तर यो पनि राम्रै रहेछ अनि क्वालिटी पनि राम्रै छ क्या। अनि तर अब जस्तो कि यो चिपेस्टवाला भयो होइन, अनि यसको अब यो किन्दाखेरि चाहिँ अब यसको पैसाले यसको दुईवटा आउने भयो। तर फेरि जुन दिलभेनाले एमाजोनमा किन्नु भएको थियो नि त्यो पैसाले फेरि अनि यस्तो फेरि दुईवटा आउँछ क्या। अनि तर अब तर मलाई चाहिँ त्यो सेम नै लाग्यो, त्यो एमाजोनबाट चाहिँ अलिकति त्यो के भन्छ अरे पावरफुल थियो सानो भए पनि, तर भए पनि जति हामीले सोचेको थियो नि त्योभन्दा त फेरि राम्रो नै लाग्यो कि मलाई चाहिँ। अनि त्यही हो, अहिले चाहिँ कस्तो गर्मी भएको छ क्या इङ्ल्यान्डमा साथीहरू। ल त्यही हो साथीहरू, अनि मैले चाहिँ यत्तिकै के ऱ्यान्डमली यत्तिकै भिडियो बनाएको के, त्यही भएर तपाईँहरूलाई सेयर गरेको है। सरी है, मेरो भोइस कस्तो भएको छ कि, मलाई चाहिँ यो हे फिभरले कस्तो भएको छ है। अनि त्यही हो, अनि भोइसै कस्तो आइरहेको छ। ओके ल साथीहरू, राम्रोसँग बस्नु होला है, अनि एकदम पानी पिउनु होला। अनि बाई बाई साथीहरू, नमस्ते, bye, have a nice day.